तपाईले जन्मदिनको दिन यो एउटा गल्ती नगर्नुहोस्। प्राय जसो व्यक्तिले मैले देख्ने गर्छु जन्मदिनको बेलामा यो गल्ती गर्नुहुन्छ। हो, यस्तो कुराले तपाईलाई सङ्कट भित्राउँछ, तपाईलाई दुःख दिन्छ, तपाईको आयुमा घटी ल्याउनेछ, तपाईलाई रोगमा च्याप्नेछ, शत्रुमा च्याप्नेछ। अहिले हाम्रो समाज यस्तो भयो कि प्रत्येकले यो जन्मदिनमा गल्ती गर्नुहुन्छ। यो गल्ती जानेर पनि गरिरहनु भएको छ, कोही व्यक्तिले यसलाई नजानेर पनि गरिरहनु भएको छ। आजको विशेष कार्यक्रम तपाईले जन्मदिनको बेलामा, जन्म उत्सवको बेलामा यो गल्ती नगर्नुहोला। फटाफट हजुरले यो भिडियोलाई सेयर गर्नुहोस् र प्रत्येक गल्ती गर्ने व्यक्तिहरू समाधानतिर अघि बढ्नुहोस्, समाधानतिर अघि बढ्नुहोस्। र हामीहरूसँग कुनै ज्योतिषीय परामर्श लिनको लागि, वास्तु सम्बन्धी परामर्श लिनको लागि, वर्तमान भूत भविष्य जान्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन नभुल्नुहोस्। र जान्नुहोस्, जन्मदिनको बेलामा प्रत्येक व्यक्तिले के गल्ती गरिरहनु भएको हुन्छ भने तपाईहरूले केकमा आफ्नो नाम लेख्नुहुन्छ। जुन जन्म उत्सववाला व्यक्ति हुन्छ त्यो व्यक्तिको नाम लेखिन्छ। अनि नाम लेखिसकेपछि घरमा ल्याएर तपाईले के गर्नुहुन्छ, त्यो केकको नामलाई चक्कुले काटेर अनि खाने परम्परा हुन्छ। तपाईले आफ्नो नामको ऊर्जालाई काटेर घटाउँदै हुनुहुन्छ। यो गलत प्रक्रिया हो। तपाईले काट्नु छ भने बरु नाम नलेखिकन काट्नुहोस्, तर हाम्रो शास्त्रमा त जन्मोत्सवमा केक खाने शास्त्र होइन, अरूलाई केक खुवाउने हो, बरु दुखी गरिबलाई अन्न दान गर्ने हो। हाम्रो शास्त्रमा जन्मोत्सवको बेलामा, तपाईको जन्मदिनको बेलामा कुनै तीर्थयात्रामा जाने, कुनै दुखी गरिबहरूलाई खाना खाने, वस्त्रहरू दान गर्ने, यो हाम्रो नियम हो। तर अहिले के भइरहेको छ समाज भन्दाखेरि, समाजले यस्तो गल्ती गरिरहेको हुन्छ, त्यो केक छितिरबितिर पार्ने, केकलाई सखाप गर्ने, मुखमा दल्ने र आफूलाई नै सङ्कटमा घेरा पारिरहेको छ। ज्योतिष शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार के भन्छ भन्दाखेरि तपाईले केकमा नाम लेखेर त्यो नामलाई काट्नुहुन्छ भने नाममा एउटा यस्तो ऊर्जा हुन्छ, दिव्य ऊर्जा हुन्छ। तपाईको नाम साधारण नाम होइन, तपाईको नाम जहाँ लेखेर काट्न सक्ने, यसले तपाईलाई नकारात्मक ऊर्जा भित्र आउँछ, तपाईको जीवनलाई धराशायी पार्नेछ, तपाईको जीवन सखा पार्नेछ। तपाईले यो प्रक्रिया जानेर गर्नुहुन्छ या नजानेर गर्नुहुन्छ, तर आजैदेखि यो गल्ती गरेर छोड्नुहोस्। तपाईले आफ्नो नामलाई स्वयं आफै काट्नुहुन्छ भनेपछि तपाईले आफ्नो ऊर्जालाई डिसब्यालेन्स गर्दै हुनुहुन्छ, तपाईको ऊर्जालाई डाइभर्ट गर्दै हुनुहुन्छ। तपाईको ऊर्जा, भित्रीय शक्ति, जुन आत्मीय शक्ति छ, आत्मीय ऊर्जा छ, त्यो ऊर्जालाई तपाईले सखा पार्दै हुनुहुन्छ र त्यो ऊर्जा तपाईको जीवनमा नकारात्मक ऊर्जा बन्नेछ। नाम काटेर हजुरले केक खाने प्रक्रिया गर्नुहुन्छ भने यसरी तपाईलाई सङ्कट आउनेछ, तपाईलाई दुःख आउनेछ। यो प्रक्रिया भुलेर पनि नगर्नुहोस्। र अझ तपाईहरूले मैनबत्ती लिएर त्यो बालेर अनि फुक्ने प्रक्रिया, फुक्ने भनेको कतिखेर हो? बत्ती फुक्ने भनेको जो व्यक्ति मर्यो, त्यो यो ब्रह्माण्डबाट सकियो, उसको ऊर्जा अब आत्मीय ऊर्जा परमात्माको ऊर्जासँग मिल्न गयो, परमात्माको ऊर्जासम्म पुग्यो, लीन भयो भन्ने अवस्थामा बत्ती निभाउने हो। हाम्रो शास्त्रमा बत्ती बाल्ने भनेको मङ्गल कार्यमा कहिले पनि बत्ती निभाउनु हुँदैन, बत्तीलाई संरक्षण गर्नुपर्छ। बत्ती भनेको कर्म प्रधान देवता हुन्, जसले तपाईँले गरेका हरेक कामको लेखाजोखा राख्छन्। त्यस्ता कर्म प्रधान देवता हुन् बत्ती हो। त्यस्ता देवतालाई, अग्नि देवतालाई हामीले निभाउने गर्छौँ। भनेपछि तपाईँले सोच्नुहोस्, तपाईँको भाग्य निभ्दैन, तपाईँको ग्रहहरू डाउन हुँदैन? सोच्नुहोस् त साधारण हिसाबले हामीहरूले त्यो अग्निबाट निक्लिएको ऊर्जा हामीहरूले महसुस गरेर त्यो ऊर्जाको शक्ति हाम्रो जीवनमा बढोस् भन्ने बेलामा हामीले त्यो ऊर्जालाई डिसब्यालेन्स गरेका छौँ, त्यो ऊर्जाको हामीले सखा पारेका छौँ। त्यस कारणले यो गल्ती नगर्नुहोस्, बरु दियो बाल्नुहोस्, भगवानलाई पूजा गर्नुहोस्, अष्ट चिरञ्जीवीको पूजा गर्नुहोस्, नवग्रहको पूजा गर्नुहोस्, कुल पितृलाई सम्झिनुहोस्, तपाईँको भाग्य चम्किनेछ जन्मोत्सवको बेलामा। तर तपाईँले केक काट्ने, केकमा आफ्नो नाम लेखेर काट्ने, अनि मैनबत्ती बालेर निभाउने यो प्रक्रिया नगर्नुहोस्, बरु त्यो बत्ती बालेरै राख्नुहोस्। तपाईँको ग्रह सुध्रिनेछ, तपाईँको भाग्य सुध्रिनेछ, तपाईँलाई प्रत्येक देवताले जन्मोत्सवको बेलामा आशीर्वाद दिनुहुनेछ, आशिष दिनुहुनेछ। तपाईँले पार्टीको नाममा, तपाईँले रमाइलोको नाममा आफूलाई नै खाल्टामा जाक्ने काम नगर्नुहोस्। राधे।